नमस्कार, हजुरहरूलाई मङ्सिर 23 गतेको हट स्काई न्युज च्यानलमा स्वागत छ। हजुरहरू हेर्दै हुनुहुन्छ नेपाल बुलेटिनका 15 फटाफट समाचार। कतारसँगको 2 दशक पुरानो श्रम सम्झौताको भरमा नेपाली श्रमिक। गत 18 मङ्सिरमा उपराष्ट्रपति राम सहाय प्रसाद यादवले नेपालका लागि कतारका राजदूत मिशाल बिन मोहम्मद अली अल अन्सारीलाई कतारमा कार्यरत नेपाली श्रमिकलाई 24 घण्टा बिमाको व्यवस्था मिलाउन कतार सरकारसँग आग्रह गरेका छन्। भेटका क्रममा उपराष्ट्रपति यादवले मृत्यु वा घाइते भएका नेपाली श्रमिकको उद्धार र उचित क्षतिपूर्ति उपलब्ध गराउनदेखि विभिन्न अस्पताल, निर्वासन केन्द्र र जेलमा रहेका नेपालीलाई आवश्यक सहयोग गरिदिन समेत आग्रह गरेका थिए। शेखरप्रति कृष्ण सिटौला प्रिय साथीले यही कुरा उठाइदिएको भए हुन्थ्यो। नेपाली कांग्रेस नेता कृष्ण प्रसाद सिटौलाले कोशी प्रदेश सम्मेलनमा नेता डाक्टर शेखर कोइराला उपस्थित नहुँदा आफू दुखी भएको बताएका छन्। कोइराला पार्टीको प्रदेश सम्मेलनमा सहभागी नभई चितवन पुगेका छन्। कोइरालाको गृहनगर समेत रहेको विराटनगरमा भएको सम्मेलनमा बोल्ने क्रममा नेता सिटौलाले कोइराला सम्मेलनमा सहभागी नभएको विषय उठाए। उनले पार्टीमा कुरा राख्न पनि कोइरालालाई आग्रह गरे। रवि लामिछानेको मानव अधिकार रक्षा गरियोस्, ज्ञानेन्द्र शाही। राष्ट्रिय प्रजातन्त्र पार्टीका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको मानव अधिकारको रक्षा गर्न माग गरेका छन्। शाहीले सामाजिक सञ्जाल मार्फत यस्तो माग गरेका हुन्। माननीय रवि लामिछानेको मानव अधिकारको रक्षा गरियोस्, शाहीले भनेका छन्। कानुन राज्यको पालना गर्नु नै हामी सबैको कर्तव्य हो। 60 किलो चाँदी सहित बारामा एकजना पक्राउ। 60 किलो चाँदी सहित प्रहरीले एकजनालाई पक्राउ गरेको छ। बाराको जितपुर सिमरा उपमहानगर 21 अमलेखगञ्जबाट प्रहरीले कलैया उपमहानगरपालिका 5 का 36 वर्षीय कर्मशाह सोनालाई पक्राउ गरेको हो। शनिबार बिहान 11:20 बजे ती व्यक्ति वीरगञ्जबाट हेटौडातर्फ जाँदै गरेको अवस्थामा पक्राउ परेको प्रहरीले जनाएको छ। राष्ट्रपति पौडेल अस्पतालबाट डिस्चार्ज। राष्ट्रपति रामचन्द्र पौडेल अस्पतालबाट डिस्चार्ज भएका छन्। 19 गते प्रोस्टेटको शल्यक्रिया गराएका राष्ट्रपति पौडेल आज दिउँसो अस्पतालबाट डिस्चार्ज भएका हुन्। उनको स्वास्थ्यमा सुधार भएपछि डिस्चार्ज गरिएको त्रिवी शिक्षण अस्पताल महाराजगञ्ज निमित्त कार्यकारी निर्देशक प्राध्यापक डाक्टर घनश्याम गुरुङले जानकारी दिए। दिल्लीमा अलपत्र दुई किशोरीको उद्धार गरी आफन्तको जिम्मा। भारतको नयाँ दिल्लीमा अलपत्र अवस्थामा फेला परेका दुई नेपाली किशोरीको उद्धार गरी भैरवामा आफन्तको जिम्मा लगाइएको छ। धनुषाको शहीद नगरपालिका 4 निवासी 15 वर्षीय र 16 वर्षीय दुई किशोरीलाई शनिबार उद्धार गरी जिल्ला प्रशासन कार्यालय रूपन्देहीमा आफन्तको जिम्मा लगाएको हो। मानव बेचबिखन विरुद्ध नेपालमा कार्यरत संस्था आफन्त नेपाल र भारतमा कार्यरत आफन्त इन्डिया फाउन्डेसन्सको सहकार्यमा उनीहरूको उद्धार गरी भैरवा ल्याइएको थियो। हवाई दुर्घटना अनुसन्धान गर्न स्थायी आयोग बन्दैछ, मन्त्री पाण्डे। संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेले उड्डयन क्षेत्रको सुरक्षाका निम्ति सरकार प्रतिबद्ध रहेको बताएका छन्। अन्तर्राष्ट्रिय नागरिक उड्डयन दिवसका अवसरमा शनिबार काठमाडौँमा आयोजित कार्यक्रममा उनले सुरक्षित आकाश सरकारको पहिलो प्राथमिकता भएको बताए। मन्त्री पाण्डेले उडान सुरक्षित बनाउन नियमन निकायलाई निरन्तर सचेत गराइरहेको उल्लेख गर्दै हवाई दुर्घटना सम्बन्धी अनुसन्धानका लागि स्थायी आयोग गठनको प्रक्रिया प्रारम्भ भएको जानकारी दिए। धनगढीका मेयर हमाल अस्वस्थ, दिल्लीमा उपचार गरिने। धनगढी उपमहानगरपालिकाका नगर प्रमुख गोपाल हमाल अस्वस्थ भएका छन्। धनगढी स्थित माया मेट्रो अस्पतालमा उपचार गराइरहेका हमालको स्वास्थ्यमा सुधार नभएपछि थप उपचारका लागि शनिबार भारतको दिल्ली लगिएको हो। मेयर हमालको उपचारमा संलग्न माया मेट्रो अस्पतालका डाक्टर हरि पौडेलका अनुसार उनलाई दिमागको पक्षघात भएको छ। दशौं संस्करणको नेपालगञ्ज म्याराथनमा नेपाली सेनाको खडक बहादुर र सन्तोषीलाई उपाधि। नेपालगञ्ज म्याराथनको दशौं संस्करणमा पुरुषतर्फ नेपाली सेनाका खडक बहादुर खड्का र महिलातर्फ सन्तोष श्रेष्ठ प्रथम भएका छन्। खेलको माध्यमबाट पर्यटन विकासमा सघाउ पुर्याउने उद्देश्यले शनिबार नेपालगञ्ज म्याराथनको आयोजना भएको हो। सन्तोषीले सातौं संस्करणबाट लगातार प्रथम स्थान हासिल गर्दै आएकी छन्। महिलातर्फ पुष्पा भण्डारीले दोस्रो स्थान हासिल गरिन्। कर्णाली प्रदेशकी विमला कार्की तेस्रो भइन्। पुरुषतर्फ राजन रोकायत दोस्रो र सुशील कुमार शाही तेस्रो भएका छन्। भलिबल खेलाडी सरस्वती चौधरी अस्ट्रेलिया पलायन भइन्, खेलकुद मन्त्री चौधरी। नेपालको महिला राष्ट्रिय भलिबल खेलाडी अस्ट्रेलिया पलायन भएको युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीले बताएका छन्। उनले खेलाडीहरूको विदेश पलायन रोक्न जरुरी रहेको पनि बताए। नेपाल आँखा अस्पतालको साधारण सभालाई शनिबार काठमाडौँमा सम्बोधन गर्दै मन्त्री चौधरीले उक्त जानकारी गराएका हुन्। सरकारलाई झलनाथको प्रश्न, बीआरआई सम्झौता नै गर्नु थियो भने छिमेकीसँग यत्रो नाटक किन? नेकपा एकीकृत समाजवादीका सम्मानित नेता एवं पूर्व प्रधानमन्त्री झलनाथ खनालले प्रधानमन्त्री केपी शर्मा ओलीले चीन भ्रमणका क्रममा रोड एन्ड बेल्ट इनिसिएटिभ्स सम्झौता गर्नु नै थियो भने यति धेरै नाटक किन गरेको भन्दै सरकारलाई प्रश्न गरेका छन्। चीन भ्रमण सकेर शनिबार स्वदेश फर्किएका पूर्व प्रधानमन्त्री खनालले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै सरकारलाई प्रश्न गरे, बीआरआई सम्झौता गर्नु नै थियो भने छिमेकी देशसँग यत्रो नाटक किन गर्नु परेको? छिमेकी देशहरूसँग राम्रो सम्बन्ध बनाउन नसक्नेले कसरी विश्वसँग सम्बन्ध राम्रो बनाउन सक्छ? मेयर साम्पाङको धम्की विरुद्ध सञ्चारकर्मीले गराए गृहमन्त्रीको ध्यानाकर्षण। सुनसरीका सञ्चारकर्मीले धरान उपमहानगरपालिकाका प्रमुख हर्क साम्पाङले धम्कीपूर्ण अभिव्यक्ति विरुद्ध गृहमन्त्री रमेश लेखकको ध्यानाकर्षण गराएका छन्। शुक्रबार एक कार्यक्रममा सहभागी हुन धरान पुगेका गृहमन्त्री लेखकलाई पत्रकार महासंघ सुनसरी शाखाले ध्यानाकर्षण पत्र बुझाएको हो। नगर प्रमुख साम्पाङले बारम्बार पत्रकार लक्षित धम्कीपूर्ण अभिव्यक्ति दिँदा काम गर्ने वातावरण नै नभएको र सञ्चारकर्मी असुरक्षित भएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराएको शाखाका सचिव ध्रुव ढकालले बताए। महाभियोगबाट जोगिए दक्षिण कोरियाली राष्ट्रपति। दक्षिण कोरियाली राष्ट्रपति युन सुक एओल महाभियोगबाट जोगिएका छन्। दक्षिण कोरियाली संसदमा शनिबार भएको मतदानमा 195 सांसदले मात्र राष्ट्रपति युन विरुद्धको महाभियोग प्रस्तावको पक्षमा मत दिएका हुन्। कुल 195 मत संसदको कुल सदस्यको 2/3 बहुमतमा पुग्न सकेन। त्यसैले म घोषणा गर्दछु, महाभियोग प्रस्ताव पारित हुन सकेन, सभामुख यू वोनसेकले भनेका छन्। प्रधानमन्त्रीको चीन भ्रमणबारे छलफल गर्न एमाले बोलायो सचिवालय बैठक। सरकारको नेतृत्व गरिरहेको नेकपाले केन्द्रीय सचिवालय बैठक बोलाएको छ। एमाले मङ्सिर 25 गते सचिवालय बैठक बोलाएको हो। एमाले पार्टी कार्यालयका सचिव भीष्म अधिकारीले मङ्सिर 25 गते दिउँसो 4 बजे सचिवालय बैठक डाकिएको जानकारी दिए। अधिकारीका अनुसार बैठकमा प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीको चीन भ्रमण, उपनिर्वाचन र समसामयिक राजनैतिक विषयमा छलफल गर्ने कार्यसूची रहेको छ। कृषि उद्यम गरौँ, गाउँमै छोराछोरी पढाओ, मुख्यमन्त्री आचार्य। लुम्बिनी प्रदेशका मुख्यमन्त्री चेतनारायण आचार्यले अब गाउँ फर्क अभियान चलाउनु पर्ने बताएका छन्। गाउँमा मोटर बाटो, विद्युत, शिक्षा, स्वास्थ्य, सडक पूर्वाधारले टोलै पछि यातायात सेवा, संचार सहित विकासको पूर्वाधार पुगेकाले सहर झरेका मान्छेलाई गाउँ फर्कन अनुरोध गर्न जरुरी रहेको बताएका छन्। शनिबार अर्घाखाँचीको मालारानी गाउँपालिका 2 मा रहेको वीरेन्द्र माध्यमिक विद्यालयको ऐतिहासिक स्वर्ण जयन्ती महोत्सवको उद्घाटन गर्दै मुख्यमन्त्री आचार्यले गाउँकै स्कुलमा भौतिक पूर्वाधार सहित स्नातक र स्नातकोत्तर गरेका शिक्षक भएकाले अब छोराछोरी पढाउन सहरमा डेरा गरी बस्न जान नपर्ने बताए।